को हो यो? उस भनिदेऊ न, वाह भनिदेऊ न। यो चाहिँ डेमो है, फर्स्ट टाइम।
हल्का राइटदेखि नै यो छिर्ने है भित्र। खुल्ला गर निकाल यहाँदेखि।
यता निकाल्ने हो। ओ यार म कन्फ्युज भयो क्या। छ्या
लजालु मायाले गजालु लाउँदा त झन् झनै राम्री पो देख्यौ नि हौ।
So hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज पनि 2-3 दिनपछि भिडियो बनाइरहेको छु कि, तर आज चाहिँ हुन्छ नि स्पेसल हुनेवाला छ कि, किनभने आज धेरै थोक गर्नेवाला छौँ कि। आज दाइले फर्स्ट टाइम मोटर भ्लगिङ गर्छु भनिरहेको छ। अनि एउटा चिनेको दाइ पनि हुनुहुन्छ कि, त्यो दाइकोमा पनि जाने भनेको छु। त्यहाँ एउटा बाबु छ कि, त्यो बाबु यस्तो राम्रो छ नि, तपाईँहरूलाई देखाउँछु त्यो पनि। अनि जे हुन्छ नि, अनि आज चाहिँ मेन कुरा चाहिँ दाइले गाडी सिक्दैछ कि, अनि त्यो गाडी सिक्ने ठाउँमा पनि जाने हो, किनभने दसैँपछि बल्ल खुलिरहेको छ नि त। जे हुन्छ नि, आज चाहिँ दाइले जिन्दगीमा पहिलो पटक मोटर भ्लगिङ गर्छु भनिरहेको छ कि। ए दाइ चाहिँ यहाँ छ, मोटर भ्लगिङ गर्छु भनेको छ। के छ विचार?
विचार केही छैन, विचार भन्ने कुरो अब म गरिहाल्छु भन्ने छ, त्यही हो विचार, अरू के छ र?
केही भन्नै नसकेको के मोटर भ्लगिङ गर्छु त भने अहिलेसम्म गरेको होइन, ट्राई गरेको होइन, त्यो साथै ट्राई गर्छ। गाइज हुन्छ नि, हामी जाँदाखेरि त्यो भिडियो बनाउँदैनौँ, किनभने हामी टाढा जान हो, अनि त्यहाँ एउटा काम छ कि, त्यो काम भ्याएपछि बल्ल फर्किने बेला मोटर भ्लगिङ गर्छौँ कि। अनि फेरि अरू अरू काम के के गर्न छ कि सबै तपाईँलाई देखाउँछु, त्यही नै हो। सो गाइज अहिले त हामी घरतिर जाँदै थियौँ, जे हुन्छ नि अहिले चरङ्गेको गाउँमा आइसक्यौँ कि। अहिले त दाइले चलाइरहेको थियो, त्यही भएर थाहै भएन कि तपाईँहरूलाई, मैले किनभने भिडियो नै गराएन नि त। जे हुन्छ नि मैले त चलाइरहेको थिएँ, अब दाइलाई नै हुन्छ नि चला तैँले, अनि भिडियो नै बना भनिरहेको छु कि, त्यही भएर एकैछिन रोकिरहेको छौँ। अब बनाउने भनेको छ। के छ विचार?
100% कन्फिडेन्स हो नि।
पहिला टोपी लगाउनु पर्छ, अब हेलमेट लगायो।
ए यही हो टोपी
अलि राम्रोसित लगाउने हो कि त्यो, त्यस्तो रे म बताइदिन्छु रुख।
भयो।
ए दाइ यो छ त, पहिला हेलमेट छ त। ल लगायो नि त, ल
यस्तो गर्मी हुँदो रहेछ यार।
ल ठक्क टाइट हुनु पऱ्यो
ए my God,
भएन। ल
कानले त म केही सुन्दैन।
कानले सुनिन्न के?
सर र र र र र म त नबोल्ने भ्लगर हो। कहाँ हिँड्यौ त नि? माछा मारेर आएको।
तिनजना बस्यो, गाडी त कडा रहेछ त।
आऊ रेस खेलौँ ल। ल भू ल हुन्छ त नि बाबु, बस है गएँ। ल ल बाई बाई।
ल भेट्दै गरौँ ल, बाई
ल है त गाइज, अब चाहिँ हामी ठ्याक्क बाबुहरू फन्ने गइरहेको थियो होइन, त्यसो कुरा गरौँ भनेर है। रमाइलो लाग्छ त्यो बाल्यकालको याद आउँछ होइन।
अलिक आवाज ल्याउनु पर्छ।
हो र?
त्यतिको भाइब्रेट होस् कि घाँटी भाइब्रेट होस्।
ए ल ल हुन्छ त नि।
ल ल
अहिले चाहिँ टक्क हामी चाहिँ अब ठ्याक्क गाउँ साइड छिरियो, अब फर्किँदैछौँ। यसो खोलामा बसेर टक्क यसो माछा मारौँ भनेको सकिएन होइन। अब यसो गाउँपाखा हेरिन्छ, बाजेहरूसँग गफ गरिन्छ। तर यार लिटरली भ्लग बनाउनु त दुःख रहेछ यार, त यो मुखसुख ढाकेर हैरान भएछ।
कति गाह्रो हुने रहेछ,
भ्लगिङमा लास्ट गाह्रो, टोपी हेर न कस्तो भएछ, आँखा ढापेर कान दाबेर दिमाग खराब यार, यस्तो भइरहेछ, कानमा त पुरा टाइट भइरहेछ, यस्तो दिमाग खराब भइरहेछ।
मेरो पनि त्यस्तै हुन्छ के। घर घर एकैछिन
यो अब गियर पनि यसो पाएन कि मैले त, आँखा ढापेर यसो यसो एउटा आँखा हुन्छ नि अपरेसन गरेर टाल्ने जस्तो यस्तो आँखा। तर लिटरली कान त लास्ट दाब देखाएर अनि यार।
पुरा गर्मी भएर कस्तो हुन्छ।
ओ my God यार, भ्लग गर्नु त लास्ट दुःख रहेछ। छ भ्लग?
छैन भिडियो त बन्द गरियो, अहिले तल गएर अन गर्ने हो कि अहिले?
ए कान त हरू दुखेछ र अनि कता हो? अनि होइन यहाँ खोलामा टाउको लास्ट दुख्नु रहेछ।
तल हो कि हिँडिने के, मलाई शान्ति भयो, मलाई आनन्द भयो कि।
हो र?
अहिले तल गएर फेरि अन गर्नुपर्छ नि त, तैँले नै गरा क्या अब।
ए ए यार लास्टै my God, त्यो कान दुखेर यार हैरान यार लिटरली। दबाई खानु पर्ला जस्तो छ अब, के गर्नु त। त्यसो कुदाम न त भर तर यताको बाटो कस्तो राम्रो क्या है। तर मैले बाइकको साउन्ड पनि थाहा पाएको छैन होइन, अनि त्यहाँबाट न हर्न बजेको थाहा पाएको छु, कान पनि ढुम्म, अनि एउटा आँखा पनि टाल्ने हो, एउटा आँखा पनि टाल्ने हो कि कहाँ आयौँ?
पुरै बन्द हुन्छ कि कान सान सबै। अहिले हामी कहाँ आयौँ थाहा? पुलनिर हामी गाइज अहिले त घरतिर जाँदै थियौँ, अनि घरतिर जाँदै गर्दाखेरि देख्न सक्नुहुन्छ त्यही पुलमा रोकेको के, किनभने यहाँबाट खोला पुल पहाड सबै देखिन्छ कि।
ए अँ,
गाइज देख्न सक्नुहुन्छ खोला अहिले त सानो बगिरहेको छ, तर बर्खामा चाहिँ एकदम ठुलो हुन्छ कि। अनि देख्न सक्नुहुन्छ झलुङ्गे पुल यही हो कि ब्यान्ड भएको, किनभने को विद्यार्थी बितेर हो कि यहाँबाट खसेर सायद त्यही भन्ने सुनेको थिएँ मैले चाहिँ। अनि देख्न सक्नुहुन्छ पहाडहरू यहीँ नजिक छ कि पहाडहरू। अनि गाइज देख्न सक्नुहुन्छ यतातिर नि खोला बगिरहेको छ कि, तर यतातिर क्या राम्रो देखिरहेको छ कि सर्लक्क परसम्म।
तर लिटरली यार अनि यस्तो कान दुखिछ एकछिन लुक है।
तल
अँ कता हो?
त्यता जाउँ।
यता होइन, चौडा जाने बाटो यतै होइन र? चौडा जाने बाटो यतै होइन र?
यही बाटो हो, पिछे पिछ जानु होला, हजुर सिधै जानु।
यही बाटो है, यहाँबाट सिधै जानु पऱ्यो है। त्यही त, ल हुन्छ, धन्यवाद है त।
तपाईँ कता बस्नु? तरङ्गे? ए
ए ल ल हुन्छ है त।
यो त छि फोरी छि अङ्क चलाएको उस भनिदेऊ न, वा हो भनिदेऊ न, अङ्क नचलाके ए वा हो गरिदेऊ न। को हो यो?
बुढो किलो किलो किलो
को यो हाउ हो पोख्छ अहिले।
जाऊ
छोइ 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 ठुसु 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 ओ चु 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 ओइ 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 या नचलाउ नचलाउ है। यो कि मिठी हो कि यो? अँ अहिले तिमीले मिठी खान दिन्छ अरे। ढोक यसलाई ढोकिदेऊ, मिठी खान दिन्छ, ढोकिदेऊ। अलिक त्यो ढोकिदेऊ त मिठी खान दिन्छ, ढोकिदेऊ फेरि ढोकिदेऊ, मिठी खाने भए ढोकिदेऊ के अहिले मिठी खान दिन्छ अहिले। ल ल भाग्यमानी भयो है। हातले क्या हातले अझ एकचोटि गरिदेऊ। ओइ मेरो चप्पल लिएर यता ल्याऊ चप्पल, अब पा गर्छु। मिठी खान दिन्न अहिले, मान्छे जत्रो छ कि चप्पल नि। ल यता यहाँ आउन, यहाँ आउन, देखाउन यो भिडियोमा देखाउन, चप्पल देखाउ। सो गाइज अहिले त हामी घर आएर नास्ता खाएर फेरि हामी हुन्छ नि ड्राइभिङ सेन्टरमा जान लागिरहेको छौँ कि, किनभने अहिले गाडी सिक्दैछ नि त। तपाईँहरूले अगाडिको भिडियो हेर्नुभयो भने चाहिँ थाहा हुन्छ। यस त्यही भएर दसैँपछि बल्ल आज खुलिरहेको छ कि, त्यही भएर बल्ल आज फर्स्ट टाइम जाँदैछौँ दसैँपछि। जे हुन्छ नि 2 दिन 3 दिन सिकिसक्यो, अब लगभग 10 दिन छ कि, 10 दिन सिक्ने चाहिँ अब चाहिँ भित्र सिक्ने भनिरहेको छौँ। हेरौँ के हुन्छ। जस पर्फेक्ट चलाइरहेको थियो 3 दिन त। अनि हुन्छ नि आज मोटर ब्लगिङ नि गऱ्यो कि खतरा भइरहेको थियो। जे हुन्छ नि हामीले एउटा अङ्कललाई नि सोधेको थियौँ साइकलमा यताउता हुन्छ नि, जे राम्रो भइरहेको थियो। कस्तो लाग्यो मोटर ब्लगिङ गरेर?
फर्स्ट टाइम एक्सपिरियन्स थियो, जे होस् राम्रै गरे जस्तो लाग्यो। अब मैले जे होस् गर्छु कि जे पनि आफूभित्रैबाट आउनु पऱ्यो कि सक्छु भनेर गर्नु पऱ्यो। गाडी पनि 3 दिनमा सिकिन्छ, मोटो ब्लगिङ गर्नु छ भने पनि आरामले गर्न सकिन्छ, जे चिज पनि गर्न सकिन्छ, गर्नु नसकिने भन्ने केही पनि हुन्न।
गाइज अहिले त हामी पुलनिर नै आइसक्यौँ, देख्न सक्नुहुन्छ पुल। अनि जस देख्न सक्नुहुन्छ यहाँ माथिबाट डाँडाहरू कस्तो कडा देखिरहेको छ कि। गाइज देख्न सक्नुहुन्छ डाँडाहरू क्या राम्रो देखिरहेको छ। देख्न सक्नुहुन्छ यतातिर डाँडाहरू कस्तो राम्रो देखिरहेको छ, पुरै कुहिरै कुहिरोले ढाके। अहिले त हामी हाइवेनिर नै आउनु लागिसक्यौँ। ऊ त्यहाँ अगाडि हाइवे छ, त्यहाँदेखि यता गएपछि फेरि हाल्छ कि ड्राइभिङ सेन्टर। अनि यतातिर देख्न सक्नुहुन्छ पुरै धानै धान छ कि, जताततै धानै धान छ। यस्तो हेर्दै हेर्दै जाने हो कि हामी चाहिँ। अहिले त हामी हाइवेमा नि आइसक्यौँ, देख्न सक्नुहुन्छ हाइवे ऊ त्यहाँनिर छ कि ड्राइभिङ सेन्टर। गाइज अहिले त हामी अफिसभित्र छौँ। देख्न सक्नुहुन्छ यहाँ सिकान दाई मस्त टोकन काट्दै हुनुहुन्छ कि, क्या चिल हुनुहुन्छ दाइ, हेलो गरिदिनु।
हेलो गाइस,
ठुलै छ, सक्छ होला है अहिले है।
गाइज देख्न सक्नुहुन्छ यहीँ हो सिक्ने चाहिँ अब दाइले। जस देख्न सक्नुहुन्छ यहाँबाट यस्तो राम्रो सिन देखिन्छ नि, यतातिर खाली अनि यस्तो राम्रो देखिन्छ। अनि यतातिर त पुरै डाँडै डाँडा देखिन्छ, क्या राम्रो देखिन्छ यहाँ सिक्दाखेरि।
गाह्रो गाह्रो फिल भइरहेको, कस्तो कस्तो छ भन्छ।
सक्छु जस्तो लाग्यो कि नै?
सक्छु जस्तो त अलिअलि छ।
यो चाहिँ डेमो है, फर्स्ट टाइम।
हल्का राइटदेखि नै यो छिर्ने है भित्र पनि हाम्रो यो लुकिङ ग्लास गाडी दाहिनेबाट भित्र हाल्ने, हाफ क्लच
एमा हेर्ने हो कि एमा हेर्ने हो? आफूलाई होइन, एक्सलेसन त सुन्ने होइन है।
पहिला ऊ त्यो साइड हेर्ने छिर्ने बेलामा, त्यसपछि यता हेर्ने,
अँ यता हेर्ने होइन,
अब चाहिँ ब्रेकरमा आइयो, अब चाहिँ उकालोमा आइयो।
यहाँ तर
गाइस देखिन्छ हुन्छ गाडी यस्तो यल ब्याकमा हुँदैछ। अब यहाँ ब्याक गरेर यहाँनिर पार्किङ गर्ने हो कि। लगाइ अब चाहिँ दाइको टर्न, हेरौँ कस्तो हुन्छ।
हाफ क्लच लगाउने,
छोयो
हाफ क्लच, हाफ क्लच,
उता हेर्ने होइन अब।
फुल काटा फुल,
ठिक ठिक।
अब उता खोला फुल लगाएर निकाल यहाँदेखि।
ए यता चाहिँ निकाल्ने हो। ओ यार म कन्फ्युज भयो
ओहो
के छ्या।
यो हुन्छ नि अब तपाईँलाई म भ्यू देखाउँछु यहाँबाट कस्तो देखिन्छ भन्दा चाहिँ गाइस देखिन्छ यहाँबाट यस्तो राम्रो डाँडाहरू देखिन्छ नि, पुरै डाँडाहरू हेर्दै हेर्दै बस्न पाइन्छ कि।
थोरै थोरै त ठिकै गऱ्यो, तर थोरै मिस्टेक भयो क्या।
उकालोमा नि तेरो हल्का बिग्रेको थियो कि?
खासै बिग्रेको थिएन, थोरै मात्रै बिग्रेको।
हल्का बिग्रेको थियो उकालोमा।
फर्स्टचोटि हो नि, अनि त्यही पनि कति दिन ग्याप पछि आएको थियो अझ।
अँ।
अलिकति ग्याप भयो, ठिक छ भोलि।
साह्रै भयो धेरै पाँच।
अनि
ल दाइ भोलि भेटौँ ल।
ल बिहारसम्म त भ्याइन्छ होला।
भइन्छ। अब त्यही हो, एटमा अलिकता घुमाउन गाह्रो भयो। यताको ऐना हेर्दा र यताको ऐना हेर्दाखेरि के आउँदो रहेछ भने सिधै घुमाइँदो रहेछ कि गोलोमा होइन। एल ब्याग त खतरा गऱ्यो त, एउटा नि बिगारेन।
So guys this is the next day. हिजो चाहिँ मस्त मोटर ब्लगिङ नि बनायो अनि गाडीमा नि गइयो अनि हुन्छ नि भाइसँग नि मस्त खेलियो कि क्या रमाइलो भएको थियो। जे हुन्छ नि हिजो पुरै भिडियो बनाएर एडिट गर्दै गर्दै बसिरहेको थिएँ, साँझसम्म एडिट गरिरहेको थिएँ, भ्याइएन के। अनि फेरि आज बिहान उठेर एक डेढ घन्टा एडिट गरेर भ्याएर बल्ल अहिले हुन्छ नि बिहानको 6:30 भइरहेको छ, बल्ल इन्डिङ गर्न आइरहेको छु चौरमा, किनभने आँखा नि पाटेको थियो नि त बिहान बिहान एडिट गर्दाखेरि। म त बिहान बिहान हाल्छु, बिहानको 8:30-15तिर हाल्छु नि त भिडियो, त्यही भएर बिहान नै एडिट गरेर भ्याएर एक्सपोर्ट गरेर फेरि हुन्छ नि अपलोड गर्नुपर्ने हुन्छ कि, त्यही भएर झन् झ्याउ हुन्छ, बिहान मातुरी हुन्छ। त्यही नै हो गाइज, I hope तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्छ। यदि राम्रो लाग्छ भने चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। भेट्दै गरौँ अझै राम्रो राम्रो भिडियोहरूमा, त्यति बेलासम्मको लागि चाहिँ बाई।